नमस्कार दर्शकबिन, यतिखेर हामी सल्यान हामी खलङ्गाको यात्रामा थियौँ र एकजना बुढी आमा जो कि वृद्धले चाहिँ बदम र मर्चा बेचिरहेको देख्यौँ र खलङ्गासम्म यात्रा गर्दै हुनुहुन्छ, पैदल यात्रा गर्दै हुनुहुन्छ। उहाँ कममा भने 75 वर्षको भइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्छु। आमा एकदमै होइन एउटा आफ्नो जीवन आर्जन गर्नको लागि, खर्च पानी चलाउनको लागि आमाले यसरी पैदल यात्रा गरेर सङ्घर्ष गरिराख्नु भएको रहेछ।
हजुर।
आमासँग म कुरा गर्छु। आमा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
आमाको नाम चाहिँ के पर्यो होला?
सेती रोग आयो।
सेती रोका। कति वर्षको हुनुभयो नि?
सेती रोग त त्यस्तै हुनु।
75 वर्षको भइसक्नुभयो। अनि यहाँबाट जो कि तपाईँ भैँगेरी होइन हजुरको घर, भैँगेरीबाट पैदल यात्रा गरेर खलङ्गा जानुहुन्छ।
हजुर। गोसा मर्या अहिले भइगया हुन् मस्तै गइया। 35 वर्ष नपुग्या गोसा गया हुन् भरि भइसक्यो।
हजुर हजुर।
पहिला कुरा हुन्न जाति नाति नुति नै बोजिग्या नम्रै।
ए नाति नाति है।
पुनाची बिहा गर्ने बेला भइगयो ठुली छोरी हो नातिनी
अनि यस्तो वृद्ध अवस्थामा यसरी पैदल यात्रा बर्खा मासको छ।
ठुली नातिनी को छोरो कोहीको बिहा गर्ने त मलाई सम्झिँदाखेरि त
हजुर आमा यता सुन्नु न, यो बर्खा मासको छ, पहिरो आउला, पानी पर्छ कहीँ कतै होइन, यसो वृद्ध अवस्थामा यसरी बदम बेचेर मर्चा बेचेर यसरी बेच्नुपर्ने आवश्यकता के थियो? हजुरको छोराछोरीहरू हुनुहुन्न?
एउटा छोरी मात्रै के गर्ने,
हजुर, छोराहरू छैनन् है,
छोरा नै अनि छोरा त भइहाल्यो भाग्यमा भएन।
भाग्यमा भएन।
भाग्य पहिल्यैको त छोरो हो, छोरीकै घरमा बस्ने। पहिलाको छोरो हो, 3 वर्ष गया हो। अनि 35 नपुग्या गोसा गया हुन्। अनि
हेर्नुहोस् त दर्शकवृन्द, पक्कै पनि सानै
माको क्रिया गर्नेमा छोरा अघि गइया, मा पछि जानुभयो, बोजा सासू पनि अघि फुपाजी गइजानुभयो। क्या भने अब
आमा जीवन के रहेछ हजुरको?
बोजा सासू पछि मर्नु हो।
जीवन के रहेछ आमा?
अब
जीवन कसरी चलाइराख्नु भएको छ?
जीवन त अनि त्यस्तै छ, अनि अलि दुःखै दुःख
दुःख लाग्छ होइन आमा? यहाँबाट यात्रा गरेर, पैदल यात्रा गरेर खलङ्गासम्म बदमहरू मर्चाहरू बेच्नु हुँदो रहेछ। कति कमाउनुहुन्छ नि दिनमा? कति हुन्छ हजुरको आम्दानी?
कति हुनु हो अनि त्यही त हो। अनि रुपियाँ 200-300 त्यही त नुन तेल खाने।
गाडीमा हिँड्नुहुन्न है?
गाडीमा कहिले हरिन्छ कहिले हरिँदैन, त्यही त हो। कहिले त्यस्तै हर्ने, कहिले गाडीमा, कहिले त्यस्तै हर्ने, त्यही त हो।
दर्शक पनि हेर्नुहोस् त,
अरू क्या
दर्शक पनि हेर्नुहोस् त, यी आमा मर्स्या र बदम बेच्न खलङ्गा पैदल यात्रा गर्नुहुन्छ। दर्शकबिन, सानै उमेरमा उहाँ बिहे गरेपछि एउटा छोरी मात्रै हुनुहुन्छ, छोराहरू चाहिँ बितिसक्नुभयो, श्रीमान पनि गुमाइसक्नुभयो। सायद दर्शकबिन उहाँ छोराछोरी भइदिएको भए अहिले यो बुढेसकालमा चाहिँ यसरी बेच्दै खलङ्गासम्म जानुपर्ने आवश्यक थिएन होला।
थिएन।
केही नभए पनि उहाँको सहारा त कोही न कोही हुन्थ्यो होला। दर्शक पनि हेर्नुहोस् त, कस्ता छन् हाम्रा यी भगवान पनि।
हजुर, न भाइ न बा न जे न माइती कोही के न केही।
कसको घरमा बस्नुहुन्छ नि आमा?
अनि छोरीका घरमा बस्ने भयो। अनि कोही आट्या पाट्या जम्मुन्या न भाइ न केही कोही नै।
कोही छैन है। दर्शक पनि हेर्नुहोस् त, भगवान पनि कति निष्ठुरी हुन्छन्, कसैलाई कस्तै दुःख, कसैलाई कसै दुःख। हेर्नुहोस् त, यो वृद्ध अवस्थामा बुढेसकालमा पैदल यात्रा गरेर खलङ्गासम्म जानुपर्छ,
त्यही त, अरू क्या हुनु। अब कोही भाइ हुनु, दाइ हुनु, काकु हुनु, बाबु हुनु, वहाँती जाने हुनु, भाट्या आट्या थिएन, कता जाने हो? केही नै
कोही छैन होइन आमा?
केही नै
दर्शक पनि हेर्नुहोस् त, हामी खलङ्गाको यात्रामा थियौँ। आमाले मर्चा कालो पोल्टिङमा त्यसै गरी बदम, थोरै बदम लिएर खलङ्गा यात्रा गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामीले उहाँको यो देखेपछि उहाँलाई सोध्यौँ, उहाँको छोरी मात्रै एकजना मात्रै हुनुहुन्छ र अरू कोही पनि नै, आफन्त छरछिमेक त हुनुहुन्छ, तर के गर्नु बुढेसकालमा सहारा भने कोही पनि हुनुहुन्न।
कोही नै।
दर्शकबिन कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, आमा एकदम भावुक हुनुभएको छ। यो पैदल यात्रा गरेर बर्खा मास छ, बर्खा मासको बेला कहीँ कतैबाट पानी पर्छ।
के गर्ने, गुजारा गर्नै त पर्यो। सास दिन्छु सास नजाने, सास दिन्छु गुजारा गर्नु पर्यो।
खानु पर्यो है।
अनि एक गाँस खानु पर्यो, हर्नु पर्यो अलि, त्यही त हो।
आमा जीवन के रहेछ,
अनि यस्तो जिन्दगी क्या गर्ने,
जिन्दगी के रहेछ, दुःख सुख पैसा हुनेको जिन्दगी रहेछ है, गरिब दुखीको त यो जिन्दगी नै रहन्छ।
रहन्छ।
के लाग्छ आमा, मेरो छोराछोरी भइदिएको भए आज यसरी बुढेसकालमा बदमहरू मर्च्याहरू बेच्न त आवश्यक थिएन होला है?
थिएन, के नभए पनि अहिले त सुन्तक त हुनु हो।
आश त हुन्थ्यो नि है,
आश त हुन्थ्यो, सुन्तक त कहिले हुन्थ्यो र, आश त हुन्थ्यो, मनमा शान्ति हुन्थ्यो।
मनमा शान्ति त हुन्थ्यो छ भनेर,
के गर्ने, गर्नु के आयो र, के नै उपाय।
जे गरे पनि आफै खर्च पानी चलाउनको लागि। वृद्ध भत्ता त आउँछ होला नि आमा?
आउँछ
विधवा भत्ता आउँछ।
वृद्ध भत्ता आउँछ है?
आउँछ, त्यही आउँछ।
नागरिकतामा कोही नभए हुनाले नागरिकतामा कमाएको थिइनँ।
अघि त अनि नागरिकतामा जति हाल्यो, नागरिकतामा जति हाले पनि गइजाने पुण्य जस्तो अघि त्यस्तो नै मस्तै कम भयो क्या।
त्यो पनि भन्ने
ए, पहिले चाहिँ वृद्ध भत्ता पाउनुहुन्थ्यो, अलि उमेर चाहिँ बढी होला सायद, नागरिकतामा कम भएर पछि पाउनुभयो है।
विधवा पाउनुहुन्छ, वृद्ध
अरू पाइँदैन, अर्को पाइँदैन, त्यो एक भत्ता मात्रै पाइन्छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ, उहाँ 75 वर्षको हुनुहुन्छ र अहिले बदम र मर्चा बेच्नको लागि खलङ्गा, सदरमुख खलङ्गा, सल्यानको खलङ्गा पैदल यात्रा गर्नुहुन्छ। कमसेकम उहाँको घरबाट 3 घन्टाको बाटो हिँड्नुपर्छ होला। दर्शकबिन थोरै मर्चिया त्यसै गरी बदम 200-400 रुपियाँ कमाउनको लागि खलङ्गासम्म जानुपर्छ।
हिँड्नुपर्छ,
दर्शकबिन हेर्नुहोस् त उहाँको पीडा एकदम हामीलाई पनि दुःख लाग्यो, किनभने यो बुढेसकालमा यसरी मर्चियाहरू बदमहरू बेचेर खलङ्गासम्म जानु आवश्यक के छ? किनभने उहाँ जिन्दगी चलाउनु छ, खानु पर्यो, छोराहरू पनि छैनन्, एउटा छोरी छन्, त्यही पनि छोरीको घरमा बस्नुहुन्छ। दर्शकबिन यो भगवान् पनि कति निष्ठुरी हुन्छन्, जो राम्रो मान्छेलाई हुन्छन् त्यो अप्ठ्यारो नै पार्छन्।
त्यही छ,
दर्शक यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला।
त्यही हो, त्यही
यदि आमाको लागि केही तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामीले छोडेको त्यो नम्बरमा तपाईँले सहयोग गरिदिनु होला। आमा हुन्छ है, राम्रोसँग बेच्नु होला, ख्याल गर्नुहोला, बर्खा मास छ है, राम्रोसँग तपाईँले चाहिँ बेचिदिनु होला, त्यस पछाडि आफ्नो जीवनको ख्याल।
हुन्छ। सास खर्नु पऱ्यो, आँखा देखिन्छ, आँखा चिम्ल्याएपछि अनि